पर्वत पनि निकै टाढा छ। अब त्यसैले अब बिदा गर्ने कार्यलाई अगाडि बढाउनुहोस् हिमालय महाराज।
अवश्य नारद मुनि, हामीले धुमधामका साथ विवाह पनि सम्पन्न गराइसकेका छौँ। मेरो सुपुत्रीलाई भोलेनाथ, कैलाशपति भोलेनाथलाई सुम्पिसकेको छु। अब विलम्ब नगराइकन कैलाशतर्फ हजुरहरूलाई विदाई गर्दैछु। अब हजुरहरू पनि नन्दी, भृङ्गी, भूत, प्रेत सम्पूर्ण देवी देवताहरू सहितको जन्ती आउनु भएको छ। अब हजुरहरू नाच गान गर्दै रमाइलो गर्दै गर्दै कैलाशतर्फ फर्कनुहोला।
हे पर्वतराज, हे गिरिराज, हे पर्वतराज, आज हजुरले हामी सम्पूर्ण कैलाशवासीलाई अत्यन्तै ठुलो गुण लगाउनु भएको छ।
अवश्य नाथ,
हामी देवी देवताहरूलाई सबैलाई हजुरले ठुलो गुण लगाउनु भएको छ प्रभु। आज अब विवाहादि कार्यहरू सम्पन्न भइसकेको छ। अब हामी कैलाशतर्फ जानुपर्ने समय भएको छ। अब विलम्ब नगरिकन सारा जन्तीसहित आफ्नै पुत्री पार्वतीलाई विदाई गरिबक्सेस प्रभु।
अवश्य प्रभु। अब हामीले गर्नुपर्ने कर्महरू सम्पूर्ण पूर्ण भइसकेका छन्। त्यसैले अब मेरो प्यारी सुपुत्री आजसम्म अत्यन्तै माया मोहमा यहाँ बसेको थिइन्। आजबाट हजुरलाई सुम्पिँदैछौँ। त्यसैले माया मोहमा केही पनि कमी नगराउनुहोला। आजबाट हजुरलाई जिम्मा दिएका छौँ।
प्रभु, आज हजुरले मारे पाप पाले पुण्य भनेर आफ्नै सुकोमल छोरी मलाई सुम्पिनु भएको छ। हजुरले चिन्ता नगरी बक्सेस। अब यिनलाई मेरो जिम्मा लगाइसकेपछि के गर्नुपर्छ मलाई राम्रैसँग थाहा छ। हजुरले चिन्ता नगर्नुहोला। अब हामी देवी देवताका साथ सबै गणहरू कैलाशतर्फ लाग्नेछौँ।
अवश्य,
हामीलाई बिदाई दिनुहोस् स्वाति, बिदाई दिनुहोस् पिताजी।
अवश्य प्रभु, अवश्य।
भुन भुन गर्ने भमरा त मह पार्ने मौरिनी हजुर।
भुन भुन गर्ने भमरा त मह पार्ने मौरिनी हजुर।
कोटी चन्द्र भन्दा राम्री बेहुली भइछिन् गौरिनी हजुर।
कोटी चन्द्र भन्दा राम्री बेहुली भई गौरिनी हजुर। ए छोरी, ल हिँड अब भोलेनाथको साथमा तिमी बिदा हुँदैछ।
अब हामीलाई बिदा दिनुहोस् पिताजी।
जय हो।
माइती घर झिलिमिली छोरी जन्मिएर,
छोरी जन्मिएर,
माइती घर झिलिमिली छोरी जन्मिएर,
छोरी जन्मिएर,
शिव घर जान्छिन् आज गौरी जन्मिएर नि हजुर। शिव घर जान्छिन् आज गौरी
जन्मिएर नि हजुर।
यो घर तिम्रो होइन गौरी, शिव घर जाऊ,
शिव घर जाऊ।
यो घर तिम्रो होइन गौरी, शिव घर जाऊ,
शिव घर जाऊ।
कहिले काहीँ सम्झिएर माइती घर आउने हजुर, कहिले काहीँ सम्झिएर
माइती घर आउने हजुर।
एकपटक जोरदार ताली सम्मान। जय भोले बाबा, हर हर महादेव। अत्यन्त मन छुने खालको वैवाहिक सम्बन्ध, विवाहको प्रसङ्ग सहितको कथा सहितको झाँकी हामीले हेऱ्यौँ, आनन्द लियौँ। आदरणीय महानुभावहरू, आज हाम्रो बीचमा नेपाल आमाकी छोरी पुत्र पुत्री, हामीलाई गर्व छ जो आज वृन्दावनबाट दिल्ली हुँदै नेपाल भूमिमा आइपुग्नु भएको छ र विश्वकै सबैभन्दा सानो उमेरमा कथा भनेर इतिहास रच्ने नेपाल आमाकी छोरी, नेपाल आमाकी पुत्री रत्न, हामी सबैकी परमपूज्य विश्वकी सबैभन्दा सानो उमेरकी कथावाचिका अनुराधा पाण्डेज्यूको आगमन भएको छ। एकपटक हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मानको लागि आग्रह गर्दछु, जो आज वृन्दावनबाट दिल्ली हुँदै नेपाल भूमिमा आइपुग्नुभयो। भोलिको दिनबाट साँझ 5 बजेदेखि 7 बजेसम्म उहाँको अमृत रूपी कथा हामीले श्रवण गर्नेछौँ। अहिले केही बेरपछि उहाँले हामीलाई सम्बोधन गर्नुहुनेछ, आशीर्वचन राख्नुहुनेछ। मात्र 9 वर्षकी बालिका जसले कथाको माध्यमबाट लाखौं करोडौं जनको मन जित्न सफल हुनुभयो। जय जय श्री राधेश्याम। उहाँसँगै उहाँकी ममतामय माता गौरी पाण्डेज्यूको आगमन छ। यहाँलाई सम्मानसहित म आसन ग्रहणको लागि आग्रह गर्दछु। र सँगसँगै हाम्रो अति आदरणीय व्यक्तित्व प्रवीण नेउपानेज्यू, यहाँलाई पनि सम्मानसहित म आसन ग्रहणको लागि आग्रह गर्दछु। सबैप्रति सम्मान। अब यो बीचमा आदरणीय महानुभावहरू, हाम्रो बीचमा अर्घखाँचीमा भएको विशाल धार्मिक अनुष्ठानमा त्यो सम्पूर्ण अनुष्ठानको जिम्मेवारी लिएर यज्ञ सम्पादन समितिको संयोजक भएर कार्य सम्पादन गर्नुहुने अति आदरणीय हाम्रा धार्मिक सामाजिक व्यक्तित्व कुलराज पौडेलज्यूले शीतगङ्गा 3 ठाडा अर्घखाँचीबाट रु 51,117 रुपियाँ प्रदान गर्नुभएको छ। एकपल्ट जोरदार तालीले सम्मान, उहाँलाई सम्मानसहित मायाको चिन्हसहित यो सम्मान पत्र ग्रहणको लागि अग्रभागमा म आग्रह गर्दछु। र विशेष गरी हामीलाई गौरव र गर्व महसुस भएको छ जो विशाल